न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, नेपाली कङ्ग्रेसभित्रको रणाको झनै चर्किएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले उठाइरहेको 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित विशेष महाधिवेशन पक्षधरले पुस 27 र 28 गते विशेष महाधिवेशन आह्वान गरेको छ। तयारी स्वरूप विशेष महाधिवेशनका लागि होटलका 1500 रुम बुक गरिएको छ भने 15 करोडभन्दा बढी रुपैयाँ सङ्कलन गरिएको छ विशेष महाधिवेशनका लागि। गगन थापाले देउवालाई निम्ता दिइसकेका छन् भने केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई समेत निम्ता पठाउनेछन्। उनीले महाधिवेशन तयारी गरिरहँदाखेरि गगनको निम्तामा को को नेता आउँछन् त मञ्चमा? तर यता गगन विश्वलाई काउन्टर दिँदै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पुस 27 गते पार्टी निकटका युवाहरूको भेला गर्न स्वीकृति दिएका छन्। आमने सामने भएका महामन्त्री द्वय र सभापतिको टकरावले कङ्ग्रेसलाई कहाँ पुर्याउँछ? बीपी कोइरालाको नेतृत्वमा 2006 साल चैत 27 गते स्थापना भएको नेपाली कङ्ग्रेसको इतिहास झन्डै 76 वर्ष पुरानो भएको छ। नेपालको सबैभन्दा ठूलो लोकतान्त्रिक दल कङ्ग्रेस यतिबेर गम्भीर आन्तरिक सङ्कटमा छ। नेतृत्व रूपान्तरणको एजेन्डालाई संस्थापन पक्षले नरुचाउँदा महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूको समूह विशेष महाधिवेशन गर्ने योजनाका साथ अघि बढेको छ। तर संस्थापन पक्षले केन्द्रीय समितिको बहुमतको बलमा विशेष महाधिवेशनको मागलाई निस्तेज पारेको छ। यसले कङ्ग्रेसभित्रको कलह झनै चुलिएको छ। कङ्ग्रेस विभाजन हुने हो कि भन्ने संशय व्याप्त चलिरहेको छ। बाहिरबाट हेर्दा यो नेतृत्व पुस्तान्तरणको विषयले चर्किएको विवाद जस्तो देखिन्छ, तर यो भित्रभित्रै लोकतान्त्रिक अभ्यास, पार्टीभित्रको विधिको सर्वोच्चता र समयको माग अनुसार आफूलाई रूपान्तरण गर्न सक्ने र नसक्नेहरू बीचको निर्णायक सङ्घर्ष पनि हो। महामन्त्री गगन थापाले भनेका छन्, महाधिवेशन प्रतिनिधिहरूको माग र विधानको स्पष्ट धारा 17(2) व्यवस्था गरेर अघि बढ्नु पार्टीको लोकतान्त्रिक चरित्र विपरीत हो। त्यसैले विधानको रक्षा गर्नु पहिलो कर्तव्य रहेको बताएका छन्। संस्थापन पक्षसँग निरन्तर भिडिरहेका महामन्त्री गगन थापा के भन्छन् त, यो हेर्नुहोस्।
नेपाली कङ्ग्रेसको त महाधिवेशन भनेको त सानो कुरा होइन नि त। त्यस कारणले गर्दा 40% को बेन्चमार्क राखिएको छ। त्यस कारणले गर्दा यो विधानको यो व्यवस्थामा 40-40% राखिएको ठाउँलाई साथीहरू सङ्गठित भएर बनाएको कुरालाई यसलाई पूर्ण रूपमा व्यवस्था गर्यो। आज पनि त्यही गर्यो। एउटा कुरा। दोस्रो कुरा, वर्तमान संवेदनशील अवस्थामा विशेष महाधिवेशन आयोजना गर्नु पार्टीको हितमा छैन। अवस्था संवेदनशील भएकोले विशेष महाधिवेशन मागेको हो। भदौ 22 गते अगाडि त, भदौ 23 गते अगाडि कसले विशेष महाधिवेशन मागेको थियो? हामी सबै नियमित महाधिवेशन छ, अझ त्यसमाथि पनि एक वर्ष म्याद थपिँदैछ भन्ने कुरा सबैलाई थियो। हामी 83 सालमै विशेष अधिवेशन हुन्छ भनेकै थियौँ। यो कुरा कहाँनिर आएर जोडियो भने म फेरि दोहोऱ्याउँछु, हामी भाद्र 23 र 24 गते नेपालमा युवा नवयुवाहरूले ठुलो, त्यसलाई जसरी भनौँ, एउटा ठुलो विद्रोह गरे। नागरिकहरूले ठुलो असन्तुष्टि पोखे। अहिले चलिरहेको राजनीतिक दल ठिक ढङ्गले चलेको छैन, देश ठिक ढङ्गले चलेको छैन, सरकार चलेको छैन, संसद चलेको छैन, तिमीहरू चलेका छैनौ, नेताहरू ठिक ढङ्गले चलेको छैनन् भन्ने कुरा भने भन्ने कुरालाई मान्न तयार भइरहेका छैनौँ। भदौ 22 गतेको नेपाल र भदौ 25 गतेको नेपाल एउटै होइन। त्यस कारणले गर्दा अधिवेशन माग गर्नेहरूले के भने भदौ 23-24 गते पछाडि ठुलो परिवर्तन भयो। यो परिवर्तन किन भयो, कसरी भयो, हाम्रो भूमिका के रह्यो, कहाँ सही कहाँ गलत, यो सबैको विश्लेषण गरौँ, नीति पनि फेरौँ, नेता पनि फेरौँ, नेतृत्व पनि फेरौँ, नीति पनि फेरौँ, त्यसका निम्ति अधिवेशन गरौँ। छिटो छिटो गर्न सकिन्छ भने मङ्सिरभित्रमा नियमित गरौँ। तब त्यो हाम्रो जिम्मा थियो नि त, होइन? नियमित अधिवेशन त फेरि कसैले मागेर त पाइँदैन। तर तपाईँहरू छिटो छिटो मङ्सिरमा गर्न सक्नुहुन्न भने त्यसो भएदेखि पुरानो महाधिवेशन प्रतिनिधिबाट महाधिवेशन गरौँ, नेता फेरौँ, नीति फेरौँ, राष्ट्रिय सङ्कल्प गरौँ, यही भनेको त हो। त्यस कारणले गर्दा त्यसको लागि विशेष महाधिवेशन गरौँ भनेर मागेको हो नि त। यो पनि मिलेन। संवेदनशील अवस्थामा विशेष महाधिवेशन गर्नु, संवेदनशील भएकोले विशेष महाधिवेशन मागेको। तेस्रो कुरा पनि मिलेन। यो कार्यले आजको विषम परिस्थितिमा पार्टीलाई विभाजनतर्फ लैजान सक्छ।
विधानको कार्यान्वयन गर्दाखेरि पार्टीलाई विभाजनतर्फ लैजान्छ भन्ने कुराको हौवा किन पिटिराखिएको छ? यो पार्टीको विभाजन कसले चाहेको हो? किन लगातार पार्टीको महाधिवेशन प्रतिनिधिहरू जो विशेष महाधिवेशनमा सहभागी हुन आउँदै हुनुहुन्छ, उहाँ पार्टीको महाधिवेशन प्रतिनिधि हो, विधानको आफ्नो हक प्रयोग गरेर महाधिवेशन मागिराख्नु भएको छ। उनलाई के भनिएको छ भने विधानको यो धारा प्रयोग गरियो भने विभाजनतर्फ जान्छ। विधानको यो धाराको प्रयोग गरिएन वा कार्यान्वयन गरिएन, यत्रो देशभरिका साथीहरूले भनेको कुरालाई एकपटक सुन्ने प्रयास गरिएन। उनले जे भन्यो त्यो हुनुपर्छ भन्ने छैन, उहाँहरूले जे भन्नुभयो त्यो हुन्छ भन्ने पनि छैन, नहुन सक्ला नि त। तर एकपटक सुन्ने प्रयास पनि भएन, एकपटक संवाद गर्ने प्रयास पनि गरेन भने पो बरु पार्टी टुट्ला। पार्टी टुट्ने भनेको चाहिँ केवल औपचारिक रूपमा पार्टी टुट्ने, पार्टीको कार्यकर्ताहरूको विश्वास टुट्ने कुरा हो नि त, पार्टीको साथीहरूको मन टुट्ने कुरा हो नि त। हामी निर्वाचनमा जानुभन्दा पहिला अधिवेशन गर्नै पर्छ, पार्टीको नेता र नीति बदलिनुपर्छ भन्ने आवाज उठाएर आएको साथीहरूलाई हामी जुन निर्णयमा पुगे पनि उनीसँग बसेर कुरा गरेर संवाद गरेर त्यो कुरा सुनेर एक ठाउँ आयो भने पो पार्टी एक ठाउँ रहन्छ, पार्टीको साथीहरूको मन एक ठाउँ रहन्छ। यो कहाँबाट सुरु भएको हो भने म फेरि दोहोऱ्याउँछु, यो कहाँबाट सुरु भएको हो भने यो कार्यालयमा पार्टीको हामीभन्दा धेरै नयाँ पुस्ताको साथीहरू आइसक्नुभयो। हाम्रै पुस्ताको साथीहरूलाई पनि यहाँ चाहिँ हामी महामन्त्री भएर आयौँ, यसलाई एक तरिकाले यसलाई स्वीकार गर्न नसकिएको, मैले त्यो कुरा भन्नै पर्छ, स्वीकार गर्न नसकिएको। त्यो कारणले गर्दै गर्दाखेरि त्यो विशेष महाधिवेशन माग्ने त हामी होइन नि त, मैले आज सम्झाएँ उहाँहरूलाई, हामी होइन, त्यो त हामीहरूभन्दा पनि धेरै सिनियर नेताहरू रहेको, सिनियर जुनियर सबै 40%भन्दा बढी मान्छेहरू यत्रो ठुलो सङ्ख्यामा छ। हामीहरूलाई यो दुईवटा महामन्त्रीहरूसँग जोडिएको छ, त्यस कारणले गर्दा यसलाई पेल्नुपर्छ, ठेल्नुपर्छ भन्दै गर्दाखेरि त्यो ख्यालै गरिएन।
दर्शकवृन्द, बिहिबार बिहान देउवा निवास महाराजगञ्जमा देउवा भेट्न पुगेका नेपाल विद्यार्थी सङ्घका अध्यक्ष दुजाङ शेर्पा, महिला सङ्घका अध्यक्ष उषा राउत मिश्र, किसान सङ्घका अध्यक्ष गणेश तिमल्सिना र तरुण दलका अध्यक्ष विद्वान गुरुङले पुस 27 गते युवा भेला गर्ने प्रस्ताव गरेका थिए। पुस 27 गते नै विशेष महाधिवेशन पक्षधरले काठमाडौँमा विशेष महाधिवेशन बोलाएका छन्। त्यसको काउन्टरमा युवा भेला गर्न लागि हो। विशेष महाधिवेशन पक्षधरले 27 र 28 पुसमा काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने घोषणा गरिसकेर त्यही अनुरूप तयारी थालिसकेका छन्। जेनजी आन्दोलनपछि कङ्ग्रेसमा नेतृत्व रूपान्तरणको माग उठ्यो। 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गरे। तर विशेष महाधिवेशन कि नियमित महाधिवेशनको गलफतीमा कङ्ग्रेसले बैठक गर्दैमा 1.5 महिना बितायो। अन्तत नियमित महाधिवेशन गर्ने भनेर पुस 27बाट महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरियो। तर महाधिवेशनका लागि आवश्यक काम नै अघि बढाइएन र अहिले फागुन 21मा हुने प्रतिनिधि सभा चुनावका कारण अब महाधिवेशन गर्न नसक्ने भन्दै नियमित महाधिवेशन वैशाखमा सारिएको छ। जबकि कङ्ग्रेस यो गल्फतीमा अल्झिरहँदा एमाले महाधिवेशन नै सम्पन्न गरेर चुनावमा होमिसकेको अवस्था छ। विशेष महाधिवेशनको माग गर्नेहरूले फागुन 21 को प्रतिनिधि सभा चुनाव अघि नै नियमित महाधिवेशन गर्ने शर्तमा मात्र विशेषको माग केही समय थाती राखेका थिए। तर फागुन 21 को निर्वाचनको बहानामा नियमित महाधिवेशन पनि नगर्ने दिशामा गएपछि विशेष महाधिवेशन पक्षधरहरूले आफ्नो माग पुनः बिउताएका हुन्। यता संस्थापन पक्षले विशेष महाधिवेशनका नजाने प्रतिनिधिहरूलाई आह्वान गरेको छ, यो पनि सुन्नुहोस्।
अहिलेको अवस्थामा विशेष अधिवेशन वैधानिक र आवश्यक छैन। त्यसै गरेर पदाधिकारीहरू विशेषले विशेष महाधिवेशन बोलाउने अधिकार पनि विधानमा बन्दोबस्त गरिएको छैन। त्यसकारण देशभरिका समस्त केन्द्रदेखि तल्लो तहसम्मका जति पनि पदाधिकारीहरू छन्, सदस्यहरू छन्, महाधिवेशन महासमितिका सदस्यहरू छन्, उहाँहरूलाई उक्त विशेष महाधिवेशन भनिएको भेलामा उपस्थित नहुनका लागि अनुरोध गर्ने निर्णय गरिएको छ। त्यसै गरेर विशेष महाधिवेशन भनिएको भेलालाई तत्काल रोक्नका लागि पनि सम्बन्धित सबैमा चाहिँ केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुरोध गर्ने, अपिल गर्ने निर्णय गरेको छ।
यो सर्वसम्मत निर्णय हो।
होइन नि, सर्वसम्मत होइन।
अब
महामन्त्री र सहमहामन्त्रीले चाहिँ यसमा विमति राख्नु भएको छ। उहाँहरूले चाहिँ हामी गर्छौँ भन्नुभएको छ, त्यो घोषणा भइसकेको छ, मञ्च तयार भइरहेको छ।
त्यो त रोकिनेतिर त छैन, पार्टी त विभाजनतिर गयो त तपाईँहरूको कारणले।
अब विभिन्न विचारहरू आएका छन् र हाम्रो केन्द्रीय समितिको केन्द्रीय कार्य सम्पादन समितिले चाहिँ यो निर्णय गरेको छ।
दर्शकवृन्द, संस्थापन पक्ष र संस्थापन इतर पक्ष, विशेष महाधिवेशन चाहने पक्ष र महाधिवेशन नचाहने पक्ष बीचको यो भनाभैरी चलिरहेको छ अहिले कंग्रेसभित्र। 54% महाधिवेशन प्रतिनिधिहरूले पार्टी विधानको धारा 17 को उपधारा 2 नै प्रयोग गरेर विशेष महाधिवेशन माग गरेका थिए। विधान अनुसार विधिवत रूपमा मागिएको विशेष महाधिवेशन 90 दिनभित्र गरिसक्नुपर्छ। विडम्बना संस्थापन पक्षले भने केन्द्रीय कार्य समितिमा बहुमत देखाउँदै विशेष महाधिवेशनको विधान सम्मत आवाज नै निस्तेज पारिदिएको छ, जसका कारण लोकतन्त्र र विधिको वकालत गर्ने कंग्रेसभित्र विधिको प्रयोग गर्ने सवालमा नै गम्भीर प्रश्न उठेको छ। संस्थापन पक्षको त्यसलाई निस्तेज पार्ने रणनीति छ। यसका कारण पार्टीका जिल्ला र प्रदेश समितिका नेताहरू पनि विभाजित छन्। कंग्रेसभित्र अहिले गगन थापा लगायतका नेताहरू कुनै पनि हालतमा विशेष महाधिवेशन गर्ने भन्दै तयारी गरिरहेका छन्। संस्थापन पक्ष त्यसलाई विफल पार्ने रणनीति बुनिरहेको छ। यसका कारण पार्टीका जिल्ला र प्रदेश समितिका नेताहरू पनि एकपछि अर्को खुल्न थालेका छन् गगन पक्षमा। कंग्रेसको इतिहास हेर्दा यो पार्टीमा आएको यो सङ्कट पहिलो चाहिँ होइन। कंग्रेसको करिब 8 दशकको इतिहासमा सङ्कटबाटै पुनर्जन्म हुँदै आएको छ। 2010 सालमा मातृका प्रसाद कोइराला र 2058 सालमा शेरबहादुर देउवाकै नेतृत्वमा कंग्रेसले दुईवटा ठूला विभाजन भोगिसकेको छ। तर 2017 सालको शाही कदम, 2036 को जनमत सङ्ग्रह, 2046 को आन्दोलन, 2051-52 को आन्तरिक कलह, 2062-63 को सङ्घर्ष, यी सबै मोडमा कंग्रेसभित्र गम्भीर मतभेद र सङ्कट थिए। ती सङ्कट विभाजनको तहमा पुगेनन्। तर अहिले देखिएको सङ्कट चाहिँ ती सबैभन्दा भिन्न र गहिरो छ, जसको कारण 2010 र 2058 को जस्तो विभाजनको इतिहास दोहोरिने खतरा छ। यस विषयमा संवाद गर्न राजनीतिक विश्लेषक अरुण सुवेदी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कङ्ग्रेसको अब विशेष महाधिवेशन चाहने पक्षहरूले 26 देखि 28लाई मिति तोकेको छ। 27 गतेलाई फेरि देउवा पक्षले युवाहरूको भेला चाहिँ स्वीकृत गरेको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले? यो आमुने सामुनेको अवस्थामा पुग्यो नि होइन कङ्ग्रेस त अब?
अब पोलिटिकल त्यस्तो परिस्थिति आयो होइन।
हो
अब विधान त चाहिँ महामन्त्रीहरूले भन्दा पनि महाधिवेशन प्रतिनिधिहरूको गणपूरक सङ्ख्याले विशेष महाधिवेशन मागेपछि र त्यो समयभित्र नियमित महाधिवेशन नभएपछि बन्धनकारी भयो भनेर विशेष महाधिवेशन डाकियो र त्यसलाई महामन्त्रीहरूले डाक्नुभयो होइन।
हो
अब त्यो चाहिँ विधि सम्मत छैन भने अदालत प्रक्रियामा जाँदा हुन्थ्यो, किन त्यसै दिन अर्को भेला पनि डाकियो? त्यो बडो विचित्रको विषयवस्तु छ।
हो
तर मलाई लाग्छ त्यो भेलाकामा डाकिएका व्यक्तिहरू पनि र अहिले विशेष महाधिवेशनका लागि असहमति जनाइराख्नु भएका पनि त्यत्रो चाहिँ विशेष महाधिवेशनका प्रतिनिधिहरू आइसक्दाखेरि यो परिस्थिति 51 सालमा पनि भएकै हो।
हो
गिरिजाबाबुले त्यसरी डाक्दाखेरि किसुनजी आफै उपस्थित हुन जानुभएको थियो।
हो।
मलाई लाग्छ कार्यवाहक सभापति अथवा सभापतिजी र शेखर कोइरालाजीहरू त्यहाँ चाहिँ उपस्थित हुन जानुहुन्छ र एउटा स्थिति निर्माण होला।
त्यसपछिको अवस्थामा कङ्ग्रेसले बाटो कुन बाटो समाउँछ?
यसै त भन्न सक्दिनँ, कङ्ग्रेसले गलत बाटो समातेको हुनाले नै यो गलत परिणति आइपरेको हो हामीहरूलाई।
हो हो
मुलुकमा सही परिणाम आयो भनेर त कोही स्वीकार गर्न तयार छैन। तर यो गलत परिणामको कारण के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको वामपन्थीकरण हो।
हो। यसमा अब जिम्मा त लिनु पर्ला नि त नेतृत्व तहले।
र नेपाली कङ्ग्रेसको वामपन्थीकरणले फरेन पोलिसी र इकोनोमिक पोलिसी फेल भयो। ती दुईटालाई परिवर्तन गर्नको लागि, नीति परिवर्तन गर्नको लागि त विशेष महाधिवेशन त अपरिहार्य भयो नि त।
हो हो।
अनि यहाँभन्दा अगाडिका लिएका नीति र विधिहरूको मूल्याङ्कन गरेर नीतिहरू परिवर्तन गर्नु पर्यो। आवश्यक पर्यो भने अब सभापतिजीले कार्यवाहक सभापति दिइराख्नु भएको छ, अब के त सभापतिमा नयाँ पात्रलाई चयन गर्न पनि सक्छ महाधिवेशनले, कार्यवाहकमा मात्रै किन राखिराख्ने, फुलफ्लेज सभापति हुनुहुन्छ कोही।
हो।
त्यस कारण यी दुईटा विषयवस्तु त विशेष महाधिवेशनमा छलफल गर्नै पर्ने विषयहरू छन्, यसलाई एभोइड गर्नुपर्ने परिस्थिति छैन। तैपनि नेपाली कङ्ग्रेसमा विवाद र यस्ता प्रकारका परिघटनाहरू नयाँ होइनन्।
तर यस पटकको यो अहिलेको जुन विशेष महाधिवेशन चाहिँ अलिक भिन्न खालको भयो।
यो त लगभग अब यो मलाई गन्न त गनेकै छैन, छैटौँ सातौँ परिघटना हो है।
हो हो
अब त्यो भइहाल्यो भने अब गणपूरक सङ्ख्या पुगेर विशेष महाधिवेशन भयो भने भयो, त्यसले आफ्नो नीति तय गर्छ र त्यसपछि असहमति राख्नेहरूले कानुनी निरूपणको लागि जानु होला।
हो।
कानुन बमोजिम भएको कुरा सबैले मान्न पर्छ। त्यसभन्दा पनि अतिरिक्त गर्ने हो भने पार्टीमा पलायन पहिले पनि भएको हो, अहिले पनि पलायन हुन सक्छ। यति हो कि अब पुरानो पिँढीको पलायन हुने हो अथवा यो स्ट्याग्नेसन, अहिलेको यो जमोटको परिस्थितिमा स्ट्याटसकोमा नेपाली कङ्ग्रेसलाई राखेर नवपिँढीहरूको पलायनलाई प्रोत्साहन गर्ने यो नेपाली कङ्ग्रेसको वर्तमान संस्थापनले सोच्ने विषय हो।
जस्तो त्यसो हुँदाखेरि जुन कङ्ग्रेस र एमाले त एउटा सँगै सत्तामा पनि थिए, जेनजी आन्दोलनपछि सत्ताबाट सँगै बाहिरिएका एमाले नियमित महाधिवेशन गरेर नेतृत्व चयन गरेर चुनावमा होमिसक्यो। कङ्ग्रेस चाहिँ आफ्नै आन्तरिक किचलोमा रुमलिएर जसले चाहिँ नियमित महाधिवेशन पनि गर्न सक्थ्यो तर नियमित महाधिवेशन पनि गर्न सकेन र विशेष पनि गर्ने मोडमा कङ्ग्रेस नेतृत्व छैन।
होइन।
यो हुँदाखेरि यो कछुवाको गतिमा हिँड्ने कङ्ग्रेसले आफूलाई कहाँ पुर्याउँछ?
अब कसैकोले मन पराउनु मन नपराउनु, सहमति राख्नु नराख्नु दोस्रो पक्ष हो। एमाले का नेता केपी शर्मा ओली सभापतिजी चाहिँ के कुरामा क्लियर हुनुभयो भने जेनजी विद्रोहभन्दा अगाडि पनि हामीहरू ठिक छौँ र अहिले पनि ठिक छौँ र त्यो विद्रोहको एजेन्डा पनि ठिक थिएन, विद्रोह पनि ठिक थिएन भन्ने कुरामा उहाँ अहिले पनि अडिग हुनुहुन्छ र उहाँले त्यसै अनुसार चाहिँ उहाँहरूको नेतृत्व चयन भयो र आफ्ना किसिमले अगाडि बढ्नुभयो है।
हो हो
नेपाली कङ्ग्रेसले अब ओलीजीको अब लाइनमा जान सक्ने गरी शेरबहादुरजीको वक्तव्य पनि आएन सेन्ट्रल कमिटीमा कार्यभाग दिइरहँदाखेरि, र त्यस अनुसारको रिफर्म गर्नका लागि अग्रगमनमा पनि नेपाली कङ्ग्रेस गएन।
हो
नेपाली कङ्ग्रेसको योभन्दा अघिल्लो निर्वाचनमा विघटित संसदमा जुन प्रकारको गणित थियो त्यो गणितका आधारमा चाहिँ गैर कम्युनिस्टहरूको बहुमत हुँदाहुँदै पनि तिनीहरू सबैको नेतृत्व लिएर सरकारमा जानका लागि कङ्ग्रेस अक्षम देखियो। अहिले पनि दुईटा दिशामध्ये एउटा दिशा तय गर्नको लागि कङ्ग्रेस अक्षम देखियो। त्यसकारण कङ्ग्रेसलाई त्यो नीतिगत र रणनीतिगत दिशा तय गर्नका लागि पनि विशेष महाधिवेशन त अपरिहार्य देख्छु म।
हो।
नभए त्यसका लागि चाहिँ मतलब एउटा दिशा तय गरेर कङ्ग्रेसको सेन्ट्रल कमिटीले नै एउटा दिशा तय गरेको भए चाहिँ मतलब केही पनि परिस्थिति हुँदैन थियो अब कङ्ग्रेसलाई। तर सेन्ट्रल कमिटीमा शेरबहादुरजीको वक्तव्यले आन्दोलनको एजेन्डालाई इन्डोर्स गर्ने तर तदनुरूपको साङ्गठनिक र नीतिगत परिवर्तन नगर्ने, योभन्दा यसरी कङ्ग्रेस जस्तो पुरानो पार्टीलाई स्ट्याग्नेसन जमोटको अवस्थामा छोड्न छुट कसैलाई पनि छैन।
तपाईँले यसो भनिरहँदाखेरि जसरी कङ्ग्रेस 2006 सालमा स्थापना भएदेखि अहिलेसम्म आइपुग्दाखेरि धेरै आरोह अवरोह झेल्दै आएको छ, पार्टी फुट पनि भएको छ बिचमा।
हजुर
जुन 2010 को कुरा गरौँ, त्यसपछि 17 को, 36 को जनमत सङ्ग्रह, 46 को, 51 को, 52 को कलह होइन, त्यो भन्दा पनि यो चाहिँ अहिलेको अवस्था कस्तो भयो भने 2010 र 2058 को जस्तो विभाजनको इतिहास दोहोरिने खतरा छ नि त यो अहिलेकोमा, यो विशेष महाधिवेशनले त। यसले चाहिँ अब गगन पक्षमा चाहिँ अब
त्यो परिस्थिति मलाई आउँछ जस्तो लाग्दैन, मलाई त्यो परिस्थिति आउँछ र दोहोरिन्छ जस्तो लाग्दैन। गणपूरक सङ्ख्या भयो भने चाहिँ स्वाभाविक रूपले न्यायिक अधिकतम अप्ठ्यारो स्थितिमा न्यायिक निरूपणबाट चाहिँ कङ्ग्रेसको नेतृत्व स्थापित होला। त्यो भएन भने वर्तमान संस्थापनलाई स्वीकार गरेरै महामन्त्रीजीहरू जानुहुन्छ। वर्तमान संस्थानले जस्तो जस्तो नीति र नीतिहरू तय गर्छ, घोषणापत्र तय गर्छ, त्यसको प्रचार गरेर वर्तमान संस्थापनका नेताहरूलाई नेता मानेर जाने हो। अब अर्को महाधिवेशनमा परिवर्तन भयो भने परिवर्तन भयो, परिवर्तन भएन भने जनताको अनुमोदनले जुन साइज आउँछ त्यो साइजमा बस्नुपर्ने हुन्छ।
त्यसो भए अब यो विशेष महाधिवेशनले चाहिँ अब के देखाउने भयो भने गगन पक्ष कमजोर भयो भने देउबासँगै लतारिएर जानु पर्यो।
नेपाली कङ्ग्रेस
अब गणपूरक संख्यामा चाहिँ गगन पक्ष बलियो देखियो भने विशेष महाधिवेशनमा देउबाहरू लतारिएर आउनु पर्यो होइन?
लतारिएको होइन, के छ भने प्रजातान्त्रिक पार्टीमा बहुमतको स्वीकार्यता हुन्छ र अल्पमत र आलोचनालाई कम्युनिस्ट पार्टीमा जस्तो पेलेर समाप्त पारिँदैन प्रजातान्त्रिक पार्टीमा।
हो।
तर पनि के भने दुईटै अवस्थामा निश्चित पलायनहरूको सम्भावना देखिन्छ।
त्यसो हुँदा अब यो पलायन हुने अवस्था आइरहँदाखेरि जुन यहाँ दुई धार देखियो अहिले कङ्ग्रेसको, एउटाले इतिहासको विरासतलाई नै पर्याप्त ठानेर वर्तमान चुनौतीलाई टार्दै जाँदैछ, अर्को धार कङ्ग्रेसको विरासत जोगाउन पनि समयअनुसार रूपान्तरण अपरिहार्य छ भनिरहेको छ के
होइन, इतिहासको विरासतलाई नै भनेर नभन्नुहोस्। इतिहासको विरासत नेपाली कङ्ग्रेसको यस्तो होइन चाहिँ मतलब स्ट्याग्नेन्ट अथवा चाहिँ मतलब जमोटको अवस्था होइन। नेपाली कङ्ग्रेसले परिस्थिति गिरिजाप्रसाद कोइरालाले अब आफ्नो हेर्नुहोस् 48 सालमा त्यत्रो गतिशील लिएको छ, परम्परागत चाहिँ मतलब समाजवादी चिन्तनबाट पुरै चाहिँ उदारवादी अर्थव्यवस्थामा लिएर गएका छन्। 63-64 सालमा जाँदाखेरि चाहिँ मतलब राज संस्था निरपेक्ष बनाएर अगाडि लिएर गएको अवस्था छ। त्यसरी युग सापेक्ष नेपाली कङ्ग्रेसले आफूलाई परिवर्तन गर्दै लिएर गएको छ। त्यस कारण अहिले पनि जुन अहिलेको यो जेनेरेसन जेड भन्नुहोस्, जेनेरेसन अब त अल्फा पनि केही सचेत भएर आइसक्यो र जुन जेनेरेसन के भन्छ मिलेनियल जेनेरेसन छ, ती सबैको एसपिरेसनलाई एउटा उदार प्रजातान्त्रिक कित्तामा लिएर आएर र उदार अर्थव्यवस्थाको कित्तामा लिएर आएर सबैलाई लिड गरेर लिएर जानुपर्ने र अहिलेको अन्तर्राष्ट्रिय राजनीतिको माग अनुसारको त्यो परराष्ट्र नीतिमा पनि जनतालाई एस्युट गरेर लिएर जानुपर्ने दायित्वबाट नेपाली कङ्ग्रेस विमुख हुन सक्दैन। जहिले मैले के भने कहिले प्रचण्डको चाहिँ मतलब लाई इन्डोर्स गर्न पुगेको छ, कहिले ओलीजीलाई इन्डोर्स गर्न पुगेको छ, नभए प्रतिपक्ष यहाँ बस्छ।
हो। त्यसो हुँदाखेरि
नेपाली कङ्ग्रेसले यदि आफ्नो गैर कम्युनिस्ट चरित्रलाई स्थापित गरेर गैर कम्युनिस्ट ध्रुव, नन लेफ्ट ध्रुवको शक्तिको रूपमा स्थापित गरेन भने अन्तर्राष्ट्रिय हाम्रा मित्र शक्तिहरूले नेपालमा अर्को वैकल्पिक प्रजातान्त्रिक शक्तिको ढिलो चाँडो राम्रो स्थापना हुन्छ। यो कुरो नेपाली कङ्ग्रेसको वर्तमान नेतृत्वले राम्ररी बुझ्न पर्छ।
हो, तपाईँ अहिले जुन बिन्दुमा तपाईँले कुरा गर्नुभयो नि यो प्रजातान्त्रिक शक्तिको अर्को धार निर्माण गर्न चाहिँ लागि परिराखेको छ भन्ने कुराहरू चाहिँ आइराखेको छ। यो बाह्य शक्तिहरूले अब यो कङ्ग्रेसलाई चाहिँ फुटाएर
बाहिरी नसक्नु, बाहिरी शक्ति होइन, संसारमा एब्सोल्युट सोभरेन्टी भन्ने छैन। हेर्नुहोस्, अमेरिकामा त त्यो मतलब भारतका प्रभावमा एमपीहरू छन्, म भारतसित राम्रो सम्बन्ध छ भनिरहेका छन्, कोही भारतका विरोधी छन् भने सबैको एब्सोल्युट सोभरेन्टी भन्ने अहिलेको इन्टरकनेक्टेड विश्वमा छँदै छैन। त्यस्तो त प्युरिटन नेसनलिजम भन्ने त युटोपियन नेसनलिजम भनेको त त्यो एउटा मानसिक अवस्था मात्रै हो। हेर्नुहोस्, त्यसकारण नेपालभित्र नेपाल एक त यो जियोपोलिटिकल परिस्थितिमा भएको वर्तमान यस्तो पेचिलो अन्तर्राष्ट्रिय राजनीति भएको बेला यो भनेको सामान्य कुरो हो। हाम्रा अन्तर्राष्ट्रिय मित्र शक्तिहरूले आफ्नो यहाँ चाहिँ प्रतिकूल किसिमको राज्य सत्ता हुन आँट्यो भने आफ्नो अनुकूल किसिमका चाहिँ
शक्तिहरू निर्माण गरेर
राज्य सत्ता सरकार हुन लाग्यो भने आफ्नो अनुकूलका प्रजातान्त्रिक शक्तिहरू नेपालमा निर्माण गर्न कोसिस गर्छन् जसले पनि। हामीहरू पनि कोसिस गर्छौँ बलबुताले पुगेसम्म। हेर्नुहोस्, त्यो भारतमा नेपाल परस्त एमपीहरूले जितुन् भन्ने हामीहरू पनि चाहन्छौँ। हामीहरू यहाँसम्म कि इन्डियन आइडलमा त भोट हालिराखेका हुन्छ नेपालीहरूले, अनि भारतको संसदमा प्रो नेपाली एमपीहरू पुगुन् भन्ने हामी चाहन्नौँ।
हो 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 हो।
अमेरिकामा प्रो नेपाली एमपीहरू, प्रो नेपाल एमपीहरू पुगुन् भन्ने चाहन्नौँ। त्यो स्वाभाविक कुरा हो।
तर अब इतिहास साँची छ, नेपालमा लोकतान्त्रिक मान्यता बोकेका दलहरू कमजोर हुँदाखेरि लोकतन्त्र नै कमजोर भएको छ। कङ्ग्रेस लगायतका दलहरू कमजोर हुँदा नेपालमा लोकतन्त्र हरण भएको पनि छ। 2017 सालमा महेन्द्रले कु गर्दा होस्, ज्ञानेन्द्रको 2059 असोज 18 र 2061 माघ 19 मा कदम चाल्दा होस्, त्यो कमजोरीको जगमा चालिएका थिए लोकतन्त्रवादी दलहरूको कमजोरीका जगमा।
हो, यो एकदम राइट पोइन्ट तपाईँ राइट पोइन्ट।
कङ्ग्रेसले हो
2017को कदम भनेको तात्कालीन बीपी कोइरालाको फरेन पोलिसीको फेलरको परिणति हामीहरूले भोगेका थियौँ है।
हो हो
59मा चाहिँ मतलब आन्तरिक कलह र इकोनोमिक पोलिसीको त्यत्रो ठुलो फेलर त होइन, होइन?
हो
र आन्तरिक इन्सर्जेन्सी कलह र हामीहरूले पनि अन्तर्राष्ट्रिय सम्बन्ध पनि कुनै हदसम्म राख्न नसकेको कारणले र राजामा चाहिँ मतलब सोभरेन्टीप्रतिको बढ्दो महत्त्वाकांक्षाको कारणले फेलर भएको अवस्था थियो। अब अहिले आएर नेपाली कङ्ग्रेस बिस्तारै बिस्तारै या त वामपन्थीकरण हुने, वामपन्थीकरण हुँदै त्यो सहरी नक्सलिस्ट धारमा अगाडि बढ्दाखेरि नेपाली कङ्ग्रेस कमजोर हुँदै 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 आएको अवस्था हो अहिले।
हो
यो स्थितिमा नेपाली कङ्ग्रेस ले बुद्धि पुर्याएन भने लोकतन्त्र र नेपालको प्रजातान्त्रिक त्यो मतलब मूल प्रवाह कमजोर नहोस् भनेर नेपालमा गैर वामपन्थी गैर कम्युनिस्ट शक्तिको प्रादुर्भावका लागि हाम्रा मित्र शक्तिहरूले यत्न गर्छन्, यो अनौठो कुरो होइन।
हो हो
त्यसकारण नेपाली कङ्ग्रेसले आफू सकिने र अर्को प्रजातान्त्रिक शक्तिको सान्दर्भिकतालाई स्थापित गरिदिने अथवा आफै प्रजातान्त्रिक शक्ति भएर स्थापित हुने, योभन्दा अर्को तेस्रो विकल्पमा नेपाली कङ्ग्रेससित अर्को विकल्प छैन। त्यो राम्ररी बुझ्नुहोस्, सुझ्नु। र अब नेपाली कङ्ग्रेसका नेताहरूमा अहिले के छ भने अहिलेको युगलाई पढ्न सक्ने क्षमताको न्यूनता मैले अनुभव गरेको छु, सङ्गतको अनुभव हो यो।
हो। तपाईँले यसो भनिरहँदाखेरि अब कङ्ग्रेस लोकतन्त्रवादी दल, आफूलाई लोकतन्त्र चाहिँ प्रजातान्त्रिक दल भन्छ। अब कङ्ग्रेसले आफ्नै विधान, आफ्नै कार्यकर्ताको आवाज र समयको सङ्केतलाई बेवास्ता गर्यो भने इतिहासले कङ्ग्रेसलाई क्षमा गर्छ त?
अब भारतको नेसनल कङ्ग्रेसलाई इतिहासले क्षमा गरेन, अब हामीहरूलाई पनि क्षमा गर्दैन। के गर्नुहुन्छ त तपाईँ? अर्को प्रजातान्त्रिक शक्ति निक्लिन्छ नेपालमा,
हो हो, त्यसको कसरत चाहिँ रासोपा हो।
म यसै भन्न सक्दिनँ। यो अहिलेको जुन उत्ताउलोपन र राजनीतिक अपरिपक्वताले त्यही शक्ति नै स्थिर रूपमा प्रजातान्त्रिक किताको मूल प्रवाह हुन्छ भन्ने कुरामा मलाई चाहिँ अहिलेसम्म भरोसा स्थापित भइसकेको छैन।
अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ। अब विशेष महाधिवेशनको मञ्चमा गगन थापाले आयोजना गर्दै गर्दाखेरि जुन विशेष महाधिवेशन चाहने पक्ष 54% छ, उनीहरूले आयोजना गर्दै गर्दाखेरि त्यो मञ्चमा चाहिँ देउवा देखिने छन् या छैनन्?
उहाँले कार्यवाहक सभापति दिइसक्नु भएको छ, होइन?
हो हो
अब तर अहिले पनि उहाँले चाहिँ टिकटमा आफैले हस्ताक्षर गर्ने भनेर उहाँकै हस्ताक्षर चाहिँ निर्वाचन आयोगमा गएको छ।
हो
त्यसकारण उहाँ अहिले कस्तो अवस्थामा, उहाँ सभापतिको रूपमा क्रियाशील हो कि होइन भन्ने नै एउटा कन्फ्युजन छ।
हो।
त्यसो उहाँ सभापतिको रूपमा क्रियाशील हो भने उहाँ जानुपर्छ, उहाँले त्यत्रो धेरै काङ्ग्रेसका कार्यकर्तालाई एभोइड गर्नै मिल्दैन। उहाँ क्रियाशील होइन भने पूर्णबहादुर खड्का जानु पर्यो त्यहाँ, र अरू नेताहरू जानु पर्यो।
अब यसो हुँदाखेरि ओलीले जुन काठमाडौँ भक्तपुरको सल्लाहघारीमा महाधिवेशन जुन उद्घाटन गर्दै गर्दाखेरि ठुला दलका नेताहरू त्यहाँ गएनन्। अब गगन थापाले जुन आयोजना गरेको विशेष महाधिवेशन पक्षले आयोजना गरेको मञ्चमा चाहिँ ओली, प्रचण्डहरू, रविहरू पुग्छन्?
अब त्यो त्यस्तो कुराको आकलन त कसरी गर्न सकौँ?
होइन, अब त्यो अरू दलका महाधिवेशनमा चाहिँ अरू दलका नेताहरू पुगिसकेपछि अब कानुनी मान्यता भन्दा पनि राजनीतिक मान्यता हुन्छ नि त।
उहाँ सामान्यतया विशेष महाधिवेशन भने चाहिँ निश्चित प्रयोजनको लागि मात्रै गर्ने हुनाले अब त्यो अवस्थामा अब त पार्टी आयोजकले निर्धारण त्यो मतलब निर्णय गर्ने विषयवस्तु हो। म त्यसको लागि यकिन एन्सर दिन चाहिँ सक्षम मान्छे परिनँ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, विभिन्न कोणबाट विश्लेषण भइरहँदा संस्थापन पक्षले बहुमतको आडमा विशेष महाधिवेशनको मागलाई पन्छायो। तर प्रश्न उठ्छ के भने विधि सम्मत मागलाई बहुमतको बलमा दबाउन पाइन्छ? यदि पाइन्छ भने कङ्ग्रेस र अरू एकल वर्चस्ववादी दलहरूबीचको आधारभूत भिन्नता के रह्यो? कङ्ग्रेसले आफूलाई नेपाली लोकतन्त्रको सबैभन्दा ठूलो पाठशाला भन्दै आएको छ। यस्तो पार्टीभित्रै विधि र प्रक्रिया र संस्थागत निर्णयको अवमूल्यन हुन थाल्यो भने त्यो पार्टीले देशको लोकतन्त्रको रक्षा गर्छ भन्ने नैतिक अधिकार हुँदैन। विशेष महाधिवेशन पक्षधरहरूले नियमित महाधिवेशन समयमै गर्ने शर्तमा आफ्ना माग अस्थायी रूपमा थाती राखेका हुन्। तर फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई बहाना बनाएर नियमित महाधिवेशन समेत नसक्ने दिशामा पार्टी गइसकेपछि त्यो सम्झौता स्वतः भङ्ग भयो र यस अवस्थामा विशेष महाधिवेशनको माग पुनः अस्वाभाविक होइन। यी सम्पूर्ण घटनाक्रमले कङ्ग्रेसभित्र स्पष्ट दुई धार देखाएको छ। एक धार इतिहासको विरासतलाई नै पर्याप्त ठानेर वर्तमान चुनौतीलाई टार्दै जान चाहन्छ। अर्को धार कङ्ग्रेसको विरासत जोगाउन पनि समयअनुसार रूपान्तरण अपरिहार्य छ भनिरहेको छ। नेपालमा लोकतान्त्रिक मान्यता बोकेका दलहरू आन्तरिक रूपका कारण कमजोर बने भने त्यसले लोकतन्त्रलाई नै कमजोर पार्छ। इतिहास साँची छ, कङ्ग्रेस लगायतका दलहरू कमजोर हुँदा नेपालमा लोकतन्त्र हरण भएको छ। 2017 सालमा महेन्द्रको कु, ज्ञानेन्द्रको 2059 असोज 18 र 2061 माघ 19 को कदम त्यही कमजोरीको जगमा चालिएका कदम थिए। कङ्ग्रेसले आफ्नै विधान, आफ्नै कार्यकर्ताको आवाज र समयको सङ्केतलाई बेवास्ता गर्यो भने इतिहासले यसलाई क्षमा गर्ने छैन। अहिले पनि ढिलो भएको छैन, तर ढिला गर्दै जाने हो भने कङ्ग्रेसको आजको सङ्कट भोलिको विभाजन र पर्सिको राजनीतिक अप्रासङ्गिकतामा बदलिन सक्छ। हवस् त, आजलाई न्युज एन्ड भ्युजको समय यति नै। भोलि अर्को विशेष श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।